ओके, ल हाम्रो रेकर्डिङ स्टार्ट भयो। Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर है। र आज चाहिँ लास्ट क्लास हो यो, र हामीले एउटा एउटा क्वेसन सब सल्भ गरेर, पुरै क्वेसन सल्भ गरेर बस्दैनौँ। हरेक क्वेसनमा हेर्छौँ कुन एउटा नयाँ ट्रिटमेन्ट छ, त्यसको चाहिँ के गर्न सक्छौँ भनेर चाहिँ त्यही कुरा गर्छौँ है। र बाँकी लगभग सबै बेसिक कन्सेप्टहरू भइसकेको छ। यसमा कुन कुनमा डिडक्सनहरू पाउने, एक्जम्सनहरू पाउने, त्यो सबै कुराहरू हामीले डिटेलमा डिस्कसन गरेको छौँ। सो बेसिकली म 10 मिनटमा एकचोटि यो च्याप्टर फेरि रिभिजन गरिदिन्छु, तपाईँहरूले मेन फोकस गर्ने पोइन्टहरू भनेको के के हो, र त्यसपछि चाहिँ बाँकीको क्लासमा चाहिँ हामीले हरेक क्वेसनहरू हेर्छौँ र त्यसपछि चाहिँ यसको यो ट्रिटमेन्ट हुन्छ, यसको यो ट्रिटमेन्ट हुन्छ भनेर तपाईँहरूसँग पनि सोध्छौँ, हामीले पनि अब भन्छौँ है त। अब यहाँ हेर्नुहोस् है, इन्कम फ्रम इम्प्लोइमेन्टमा मेन कुरा भनेको के कहाँबाट थियो त? इन्कम फ्रम इम्प्लोइमेन्ट नाममै के छ त? इन्कम फ्रम इम्प्लोइमेन्ट भन्नाले तपाईँले कतै जागिर गरिराख्नु भएको छ, त्यहाँबाट कुनै पनि इन्कम कमाइराख्नु भएको छ भने त्यो इन्कम तपाईँको टोटल कति हो भनेर सोध्छ हैन। यसमा तिनवटा कुरा सोध्न सक्छ। एक त तपाईँको टोटल एसेसेबल इन्कम कति हो। टोटल एसेसेबल इन्कम भन्नाले तपाईँको त्यो इम्प्लोइमेन्टबाट जेको नाममा पनि, सबै नाममा हैन, कति पैसा तपाईँले लिनु भएको छ या कति पैसाको तपाईँलाई बेनिफिट भएको छ या कति पैसा तपाईँले कमाउनु भएको छ, त्यो इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप हुनुपर्छ। इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप छैन भनेपछि त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन। जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै साथीबाट केही पाउनुभयो, त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन। तपाईँले कुनै कम्पनीबाट पाउनुभयो, आफ्नो कुनै अरू कम्पनीबाट होइन, जुन कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ त्यो कम्पनीबाट केही पाउनु भएको छ, जेको नाममा पनि पाउनु भएको छ, त्यो सबै इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँछ यदि तपाईँलाई केही बेनिफिट भएको छ भने है। अर्को कुरा, जस्तै तपाईँलाई कुनै कार फेसिलिटिज दियो, कुनै एकोमोडेसन फेसिलिटिज दियो, कुनै पनि इन्ट्रेस्ट दियो तपाईँलाई, ब्याङ्क लोन होइन, कुनै पनि लोन दियो होइन, जुन कि तपाईँको फ्री इन्ट्रेस्टमा छ या कम इन्ट्रेस्टमा छ मार्केटभन्दा। सो फ्री इन्ट्रेस्टमा छ भने मार्केटको इन्ट्रेस्ट जति छ त्यो सबै जोडिन्छ तपाईँको इन्कममा है। त्यो लोन जोडिँदैन है, त्यो लोन जोडिँदैन। 10 लाखको लोन दिएको छ भने त्यो लोन फेरि तिनीहरूले फिर्ता लिन्छ, त्यही भएर त्यो लोन जोडिँदैन। तर त्यो लोनको भाडा, इन्ट्रेस्ट है, ब्याज, त्यो ब्याज जोडिन्छ। यदि मार्केटमा 10% चलिरहेको छ र 10 लाखको लोन तपाईँलाई फ्रीमै दिएको छ भने 1 लाख तपाईँको इन्कममा जोडिन्छ, किनकि त्यसले गर्दा तपाईँको यता खर्च बचेको छ। तपाईँले अन्तै मार्केटबाट लिएको भए यता तिर्नुपर्ने हुन्थ्यो है, त्यो तपाईँको बेनिफिट भयो, त्यही भएर इन्कममा जोडिन्छ। अर्को कुरा, कुनै पनि तपाईँले अब केही फेसिलिटिज पाउनु भएको छ, जस्तै कि कुनै काम गर्ने राख्नु भएको छ, त्यसको चाहिँ अब वर्षमा तपाईँले अब त्यसको स्यालेरी चाहिँ मानौ 20,000 छ, तर तपाईँको अकाउन्टबाट चाहिँ 10,000 मात्र काटिरहेको छ, 10,000 कम्पनीले राखेको छ भनेपछि कम्पनीले जति राखेको छ त्यति तपाईँको इन्कममा जोडिन्छ। किनकि यदि त्यो इन्कम फ्रम त्यो इम्प्लोइमेन्टको रिलेसन नभएको भए तपाईँको त्यसै पनि तपाईँले आफ्नो घरबाट तिर्नुपर्ने हुन्थ्यो, त्यही भएर है। सो र यसमा चाहिँ के के एक्जम्सनहरू हुन्छ त? एक्जम्सन भनेको डिडक्सनहरू तपाईँले के के पाउनुहुन्छ त? जस्तै कुनै पनि प्रोभिडेन्ट फन्डमा होइन, यहाँको चाहिँ नियम के छ भनेपछि नेपालको है, नेपालको नियम के छ भनेपछि कुनै पनि इम्प्लोयरले तपाईँको नाममा चाहिँ 10% प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट गर्नुपर्छ। 10% तपाईँको स्यालेरीबाट काट्छ र 10% अब यो प्राइभेट कम्पनीहरू छ भने तिनीहरूले माथि राख्न सक्छ, तल राख्न सक्दैन, माथि लग्न सक्छ होइन, यदि कुनै पनि तल पनि गर्न सक्छ। प्राइभेट कम्पनीको कुरा गरेको होइन, तर गभर्मेन्ट कम्पनीको कुरा गरेको है। गभर्मेन्ट कम्पनीको अब कसैले दिँदा पनि दिँदा, प्राइभेट कम्पनीको कुरा गर्यो भने सो त्यो कुरा भिन्दै हो। गभर्मेन्ट कम्पनीमा जहिले पनि तपाईँलाई गभर्मेन्ट कम्पनीमा यो पोइन्ट फोकस गरेको हुन्छ, जस्तै माथि नै लेखिदिएको हुन्छ यो एउटा गभर्मेन्ट इम्प्लोयर हो भनेर, अनि त्यसपछि त्यो पोइन्ट तपाईँले सोचिहाल्नु होला कि एउटा दसैँ खर्च र provident for contribution to provident fund 10% तपाईँको स्यालेरीको है, 10% तपाईँको टोटल एसेसेबल इन्कमको होइन, ओके, 10% हाम्रो स्यालेरीको जान्छ, त्यही भएर डिडक्सन पनि हाम्रो 10% स्यालेरीको जान्छ। जस्तै कि हाम्रो स्यालेरीबाट 10% काट्छ। र अर्को हिजो एउटा हाम्रो ग्रुपमा चाहिँ के सोध्नु भएको थियो भनेपछि एसेसेबल इन्कमको 20% लिनुभएको थियो है प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनमा। अब त्यो एसेसेबल इन्कमको 20% हुँदैन कि हाम्रो स्यालेरीको हुन्छ। किन हाम्रो स्यालेरीको हुन्छ? किनकि एक्चुअल हाम्रो कटेको कुन हो? स्यालेरीबाट 10% कटेको हाम्रो इम्प्लोइको है, र इम्प्लोयरले पनि 10% स्यालेरीको दिएको छ, त्यो आफ्नो साइडबाट दिएको छ, त्यही भएर स्यालेरीको 20% कन्ट्रिब्युट भएको छ है, एसेसेबल इन्कमको 20% कन्ट्रिब्युट भएको छैन।
स्यालेरीको 20% कन्ट्रिब्युट भएको छ। सो जति कन्ट्रिब्युट भएको छ डिडक्सन पनि त्यति नै पाउने हो, त्योभन्दा बढी पाउने होइन। कुरा बुझ्नुभयो? त्योभन्दा कम पायो होइन, यदि तपाईँको एउटा लिमिट क्रस भएको छ भने त्योभन्दा लिमिटसम्म मात्र पाइन्छ, तर यदि कम कन्ट्रिब्युट गर्नुभएको छ भने त्योभन्दा बढी डिडक्सन पाउँछ त? जस्तै कन्ट्रिब्युट तपाईँले मानौँ तपाईँको स्यालेरी 1 लाख छ, 10-10%ले गर्दाखेरि तपाईँको अब 10,000 यता इम्प्लोयर साइडबाट 10,000 भएपछि 20,000 तपाईँले कन्ट्रिब्युट गर्नुभयो, तपाईँको नाममा कन्ट्रिब्युसन गएको छ, डिडक्सन के 40,000को पाउनुहुन्छ? कुनै पनि हालतमा, कुनै पनि हालतमा दिँदैन है। जति कन्ट्रिब्युट भएको छ त्योभन्दा कम डिडक्सन देला बरु, तर त्योभन्दा बढी दिँदैन। ओके, तपाईँको एक्सेस बेनिफिट यहाँ ट्याक्समा चाहिँ एक्सेस बेनिफिट तपाईँले पाउने होइन। यदि त्यस्तै सिचुएसन छ भने तपाईँले कुनै कुनै ठाउँमा घाटा चाहिँ गर्न सक्नुहुन्छ है। तर एक्सेस बेनिफिट जुन हामीले गरे नै नगरेकै त्यो हामीले त्यो गर्न सक्दैनौँ, जस्तो प्रफिट क्लेम गर्न सक्दैनौँ होइन। त्यही भएर चाहिँ यो पुरै र अर्को डोनेसनको कुरा छ, एउटा प्रोभिडेन्ट डिडक्सनमा एउटा प्रोभिडेन्ट फन्डको इम्पोर्टेन्ट छ है। अर्को हुन्छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि कन्ट्रिब्युट गरेको हुन्छ, सो त्यो पनि हामीले प्रोभिडेन्ट फन्डमै जोड दिने। प्रोभिडेन्ट फन्ड पहिला डिडक्सन निकाल्ने, प्रोभिडेन्ट फन्डको कति हुन्छ र त्यो डिडक्सनसँगै यो सिटी इन्भेस्टमेन्ट ट्रस्टको चाहिँ त्यो जोड दिने। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको चाहिँ जति गरेको छ त्यो प्रोभिडेन्ट फन्डको, जस्तै इक्जाम्पलको लागि म यहाँ बुझाउँछु। जस्तै प्रोभिडेन्ट फन्डमा चाहिँ तपाईँले 20,000 कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँले यति डिडक्सन क्लेम गर्नुहुन्छ। र अर्को कुरा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा कसैले अब 30,000 कन्ट्रिब्युट गरेको छ भनेपछि यो 20,000 र यो 30,000 दुवै जोडिन्छ र टोटल गएर 50,000 तपाईँले डिडक्सन पाउनुहुन्छ। ओके, र यो जति पनि जोडिएको छ यो दुवैको म्याक्सिमम लिमिट भनेको दुवै जोडेर म्याक्सिमम लिमिट भनेको 3 लाख हो है। र अर्को स्टेप भनेको 1/3 अफ एसेसेबल इन्कम हो है। यो तिनटैमा जुन लेस हुन्छ त्यो जोडिन्छ। ओके, त्यो नोट्सहरूमा त म लेखेर दिउला नै, कुनै क्वेसनमा त्यस्तो आयो भने है, त्यो तपाईँले एक्सप्लेन गरेरै दिन्छु। र अर्को डोनेसनको कुरा थियो, डोनेसनमा कति कति हामीले डोनेट त्यो डिडक्सन पाउँछौँ, डोनेसन गर्दाखेरि हामीले कति डिडक्सन पाउँछौँ सबैजनाले भन्नुहोस्। डोनेसन गर्दाखेरि हामीले कति डिडक्सन पाउँछौँ सबैजना? डोनेसन गर्दाखेरि 5% पाउँछौँ। 5% of assessable income minus provident फन्डमा जति डिडक्सन पाएको छ, हो कि होइन? Yes, 5% of assessable income minus provident fund deduction, एकदम सही भन्नुभयो। यस मनिषाजी, यस है। र म्याक्सिमममा त्यो कति हुनुपर्छ त? 1 लाख म्याक्सिमम हुनुपर्छ। ओके, र अर्को कुरा लाइफ इन्सुरेन्स प्रिमियममा, लाइफ इन्सुरेन्स प्रिमियममा यताउता होइन, लाइफ इन्सुरेन्स हाम्रो नाममा इम्प्लोयरले पनि गरिदिएको छ या हामीले आफै पनि गरेको छौँ भने त्यसमा 40,000 जति हामीले डिडक्सन पाउँछौँ। यदि 40,000 या त्योभन्दा माथि गरेको छौँ भने 40,000 जति पाउँछौँ, तर त्योभन्दा कम गरेको छौँ भने एक्चुअल जति गरेको छ त्यो त्यति पाउँछ है। र के भन्नुभएको छ सर, दसैँ खर्च र प्रोभिडेन्ट फन्ड गभर्मेन्ट जबमा गर्नु नै पर्छ भने sir provident fund deduction 1/3 of AI र 20% of SS annual salary पनि गर्नै पर्छ क्वेसनमा। न यस न होइन, यस्तो यो डिडक्सन भनेको कहाँबाट निकालिन्छ हेर्नुहोस् है। यदि तपाईँलाई क्वेसनमा सोधेको छ एसेसेबल इन्कम निकाल्नुहोस्, क्वेसनमा तपाईँलाई सोधेको छ एसेसेबल इन्कम निकाल्नुहोस् भनेपछि के त्यो डिडक्सन निकाल्नुपर्छ तपाईँले? क्वेसनमा तपाईँले यहाँ हेर्नु, जस्तै यहाँ सोधेको छ net assessable income from employment तपाईँलाई देखाउनु पर्यो होइन, भनेपछि तपाईँले के त्यो डिडक्सनहरू निकाल्नुपर्छ? त्यो डिडक्सनहरू निकाल्नुपर्छ? निकाल्नु पर्दैन। डिडक्सन कुन बेला निकाल्नुपर्छ? डिडक्सन कुन बेला निकाल्नुपर्छ? जब तपाईँलाई टोटल ट्याक्सेबल अमाउन्ट सोधेको छ, टोटल ट्याक्सेबल अमाउन्ट सोधेको छ, टोटल ट्याक्सेबल अमाउन्ट, किनकि एसेसेबल इन्कम भनेको तपाईँको टोटल इन्कम जोडेर टोटल इन्कम कति आएको छ त्यो हो टोटल एसेसेबल इन्कम भनेको है। र यसमा चाहिँ डिडक्सन क्यालकुलेट हुँदैन। त्यो डिडक्सनहरू भनेको यो एसेसेबल इन्कममा काटिसकेपछि त्यसलाई भन्छ टोटल ट्याक्सेबल इन्कम। कति अमाउन्टमा तपाईँलाई ट्याक्स लाग्छ त्यो हो टोटल ट्याक्सेबल इन्कम। र यो टोटल एसेसेबल इन्कम भनेको डिडक्सन अगाडिको अमाउन्ट हो र त्यसपछि डिडक्सन गरिसकेपछि त्यसपछि तपाईँको टोटल ट्याक्सेबल अमाउन्ट आउँछ होइन। यहाँ के के घटाइन्छ, जति डिडक्सनहरू पनि हुन्छ घटाइन्छ है। जस्तै अब कुनै एरियाको डिडक्सन भयो तपाईँलाई, या तपाईँ अब जस्तै कि के भनौँ अब कुनै जस्तै A area, B area, C area, त्यो लोकल एरियाहरूमा काम गर्नुहुन्छ नि, रुरल एरियाहरूमा, त्यसको डिडक्सन हुन्छ। जस्तै ए रुरल एरिया ए बी सी D ईहरू हुन्छ नि त, 50,000, 40,000, 30,000, 20,000, 10,000, त्योहरू यदि कुनैमा काम गरेको छ भने ए एरियामा, B area, C area, D area, E एरियामा 50, 40, 30, 20, 10 योहरू एक्स्ट्रा भयो, त्यो पनि यसमा डिडक्सनमा जोड्ने होइन। प्रोभिडेन्ट पनि यहाँ डिडक्सनमा जोड्ने, डोनेसन जति गरेको छ त्यो पनि यहाँ डिडक्सनमा सबै घटाइदिने के डिडक्सनमा है। र त्यसपछि चाहिँ लाइफ इन्सुरेन्स प्रिमियमहरू भयो। र कोही पनि अब जस्तै कि अब अपाङ्गहरू छ होइन, अपाङ्गहरू छ भने तिनीहरूको पनि एक्स्ट्रा डिडक्सन पाएको हुन्छ। तिनीहरूको एक्स्ट्रा डिडक्सन भनेको जस्तै हाम्रो बेसिक एक्जाम्सन, इक्जाम्पलको लागि यदि त्यो सिङ्गल छ भने 5 लाखको 50% एक्स्ट्रा डिडक्सन पाउँछ, त्यो पनि यहीँ घटाउने होइन। 2,50,000 यदि कपाल छ भनेपछि 3 लाख डिडक्सन पाउने एक्स्ट्रा डिडक्सन। सो सबै डिडक्सन घटाएर टोटल ट्याक्सेबल अमाउन्ट कति आउँछ, त्यसमा चाहिँ ट्याक्स क्यालकुलेट गर्ने। र त्यसपछि चाहिँ यदि ट्याक्स क्यालकुलेट गरिसक्नु भएको छ, तपाईँको टोटल ट्याक्स इक्जाम्पलको लागि 20,000 आएको छ भने यसमा के घटाउने त, यदि कुनै ट्याक्स हामीले पे गरिदिएको छ त्यो घटाउनु पर्छ होइन। र यदि कुनै पनि क्रेडिट हामीले पाउँछौँ, जस्तै मेडिकल एक्सपेन्सेसमा हामीले कि त 15% अफ एक्चुअल एक्सपेन्सेस कि त म्याक्सिमममा 750 रुपियाँ मेडिकल एक्सपेन्सेस पाउँछौँ, त्यो यसमा घटाइदिन टोटल ट्याक्स लाइबिलिटी या total tax to be payable भनेर चाहिँ त्यति अमाउन्ट आउँछ। Okay, so different different step छ। यदि क्वेसनले तपाईँलाई टोटल एसेसेबल इन्कम सोध्छ भने यो पुरै निकाल्नु पर्दैन। ओके, तपाईँले यहाँसम्म मात्र निकाले पुग्छ, यसमा कुनै डिडक्सन पनि नघटाए पनि हुन्छ है। तर तपाईँलाई टोटल ट्याक्सेबल अमाउन्ट सोधेको छ भने यहाँसम्म गर्ने है, पुरै डिडक्सन घटाएर। र यदि तपाईँलाई टोटल ट्याक्स लाइबिलिटी सोधेको छ भने तपाईँले ट्याक्स पनि क्यालकुलेट गरेर देखाउनुपर्छ। कुरा बुझ्नुभयो? तिनवटा कुरा सोध्न सक्छ तपाईँलाई। यदि टोटल एसेसेबल इन्कम सोधेको छ भने इन्कमहरू मात्र जोड्ने, त्यहाँ देखाइदिने है। टोटल ट्याक्सेबल अमाउन्ट सोधेको छ भने डिडक्सन पनि घटाइदिने त्यो टोटल एसेसेबल इन्कममा। र यदि ट्याक्स लाइबिलिटी सोधेको छ, तपाईँको ट्याक्सको दायित्व कति छ सोधेको छ भने ट्याक्स पनि निकालेर देखाइदिने। ओके, यति कुरा बुझ्नुभयो? सर इन्कम फ्रम बिजनेसेसमा आउँछ कि नै? तल त जोड्न पर्छ ट्याक्सेबल इन्कम निकाल्ने बिजनेसमा कुन कुन जानु नि। यस्तो इन्कम फ्रम इम्प्लोइमेन्ट तपाईँलाई सोधेको छ भने यसमा तपाईँलाई बिजनेस सकेसम्म बिजनेस इन्कम नदेला है। तर पनि यदि कुनै पनि बिजनेस इन्कम दिएको छ भने त्यो जोडिदिने हामीले है। र बिजनेस इन्कम भनेको एउटा च्याप्टर पछि छ, सो त्यसमा हामीले डिटेलमा डिस्कसन गर्छौँ, त्यसपछि यो क्वेसन नै अराइज हुँदैन। ओके, त्यो च्याप्टर हामीले गरिसकेपछि बिजनेसबाट कुन कुन इन्कम पाएको छ त्यो यतिकै पनि हामीले गरिहाल्छौँ होइन। सो यो अहिले हामीले त्यो बिजनेसको कुरा गऱ्यो भने फेरि कन्फ्युजन हुन्छ है। त्यही भएर त्यो इन्कम फ्रम बिजनेसमा गर्छौँ र त्यसपछि यो दुवै इन्कम राखेर टोटल हामीले इन्कम त्यो त्यस्तो क्वेसन गर्छौँ। जस्तै कि इन्कम फ्रम इम्प्लोइमेन्टको पनि राखिदिन्छौँ, इन्कम फ्रम बिजनेसवाला पनि राखिदिन्छौँ, इन्कम फ्रम इन्भेस्टमेन्टवाला पनि राखिदिन्छौँ र त्यस्तो केही क्वेसनहरू हामीले प्र्याक्टिस गरेपछि त्यो छर्लङ्गै भइहाल्छ। ओके, त्यसपछि त्यो क्वेसनहरू अराइज हुँदैन है। अहिले इन्कम फ्रम बिजनेस नगरेको हुनाले अब कतिलाई त्यो क्वेसन फेस भएको होला। ओके प्रजिताजी है, ओके ठिक छ। बाँकी हामीले बुझ्नुपर्ने कुरा भनेको यो पुरै च्याप्टरमा यति नै कुरा हो है। र यो अब क्वेसनको नयाँ नयाँ होइन त्यो जुन जुन छ त्योहरू हामीले हेरौँ है त। ट्रिटमेन्टहरू मात्रै हेर्छौँ, कुनै पनि क्वेसनमा हिजो जति क्वेसन तपाईँलाई पठाएको थिएँ त्यही क्वेसनहरूको ट्रिटमेन्ट हेर्छौँ। यदि कसैलाई केही त्यो सब कतिजनाले त राइट पनि गर्नुभएको छ होइन, तर पनि जतिजनाले गर्नुभएको छैन तपाईँहरू मजाले हेर्नुहोस् है। ओके है, यहाँ हेर्नुहोस्, एकैछिनमा पानी खाइहाल्छु। त्यस जति पनि क्वेसन बाँकी छ सबैको ट्रिटमेन्ट आज हेर्छौँ र प्र्याक्टिस चाहिँ तपाईँहरूले आफैले गर्नुहोस् अब। ओके, र नोट्स त तपाईँहरूले पाइहाल्नुहुन्छ, तर प्र्याक्टिस सबैले गर्नुहोस्। बिना प्र्याक्टिसको तपाईँहरूले केही पनि बुझे जस्तो लाग्छ, तर एक्चुअलमा प्र्याक्टिस नगरेसम्म हामीले इक्जाममा त्यहाँ राख्न सक्दैनौँ। ओके, यतिकै त बुझिहाल्छौँ तर इक्जाममा प्रेजेन्ट कसरी गर्ने त्यो गर्न सक्दैनौँ। ओके, त्यही भएर इक्जाममा सजिलो होस् भनेर प्र्याक्टिस गरेर जानुपर्छ। ओके, अब तपाईँहरूसँग सोध्छु, यो पुरै क्वेसन म गर्दिनँ, तपाईँहरूसँग सोध्छु। ओके, सो तपाईँहरूले भन्नुहोला। मिसेस सपनाजी हुनुहुन्छ, is an employee of Nepal government, ठिक छ, नेपाल गभर्मेन्टको जागिर गर्नुहुन्छ। मिसेस सपनाजीले furnish the following particulars of income and expenditure for the previous year, ठिक छ। स्यालेरी कति छ? 20,000 पर मन्थ छ भनेपछि इन्टु 12 गरेर टोटल एनुअल स्यालेरी देखाउनु पर्यो होइन। इन्टरटेनमेन्ट अलाउन्स कति छ? 2,000 पर मन्थ छ भनेपछि पुरै वर्षको कति हुन्छ त? 24,000 हुन्छ, त्यो पनि देखाउनु पर्यो। डियरनेस अलाउन्स कति छ? 15 के अरे 15% अफ मन्थली स्यालेरी भनेपछि यो मन्थली स्यालेरीको 20,000को 15% छ भनेपछि निकालेर इन्टु 12 गरेपछि त्यो पनि देखाउनु पर्यो, होइन? या पुरै एनुअली पहिला क्यालकुलेट गरिदिने, त्यसपछि 15% निकालेर देखाइदिने। यस नेट कुनैमा पनि भनेको छ भने त्यसमा ट्याक्स काटेर आएको छ, त्यो नजोड्ने। ओके, त्यो नजोड्दा पनि हुन्छ। यदि तपाईँलाई इन्कम एसेसेबल इन्कम जोड्नु छ भने त्यो नेटको त्यो जोडेर जति काटेको छ त्यो जोडेर तपाईँले एसेसेबल इन्कममा देखाउनु पर्छ। तर नेट गरिदिइसकेको छ भने होइन, त्यो जति नेट गरेको छ, जति ट्याक्सको नाममा काटेको छ त्यति हामीले घटाइदिने हो है। यदि तपाईँलाई टोटल एसेसेबल इन्कम सोधेको छ भने जस्तै इक्जाम्पलको लागि मैले तपाईँलाई 20,000 नेट दिएँ केही पनि चिजको, होइन, नेट दिएँ केही पनि चिजको, नेट भनेपछि यसमा ट्याक्स फाइनल ट्याक्स काटेर दिएको छु। अब नेट भनेको छ भने यसमा अभियसली फाइनल ट्याक्स लाग्ने होला, होइन, जुन कि अलरेडी काटेर दिएको होला। त्यही भएर यदि तपाईँलाई टोटल एसेसेबल इन्कम सोध्छ र यसमा मैले तपाईँलाई 5,000 काटेर नेट 20,000 दिएको छु भने यदि टोटल एसेसेबल इन्कम सोध्छ भने यसमा टोटल एसेसेबल इन्कममा कति जोडिन्छ? टोटल एसेसेबल इन्कममा 25,000 जोडिन्छ, किनकि तपाईँको इन्कम भनेको 25,000 थियो, होइन? र यदि तपाईँले पछि ट्याक्स क्यालकुलेट गर्दाखेरि तपाईँले कति ट्याक्स घटाउनुहुन्छ, यसमा तपाईँले ट्याक्स क्यालकुलेट गर्नु पर्दैन, जति 5,000 नेट थियो त्यो लास्टमा गएर 5,000 घटाइदिने हो। ओके है। र टोटल ट्याक्सेबल अमाउन्ट गर्दाखेरि चाहिँ तपाईँले यो 20,000 घटाइदिँदा पनि हुन्छ, किनकि यो अमाउन्टमा तपाईँलाई ट्याक्स लाग्दैन, यो 20,000मा तपाईँलाई ट्याक्स लाग्दैन, किनकि तपाईँले अलरेडी ट्याक्स काटेर राख्नु भएको छ। ओके, र सकेसम्म यदि त्यस्तो नेट दिएको छ भने तपाईँले नजोड्दा पनि हुन्छ, यदि त्यस्तो कन्फ्युजन हुन्छ भने, किनकि त्यसले गर्दाखेरि एसेसेबल इन्कम सोधेको छ मात्र सोधेको छ भने तपाईँले जोडेर देखाइदिनुहोस्, तर ट्याक्सेबल अमाउन्टहरू सोधेको छ भने त्यहाँबाट घटाउनु पर्ने हुन्छ। ओके, जति हामीले त्यो नेट ट्याक्स पे गरिसकेको छौँ, फाइनल ट्याक्स पे गरिसकेको छौँ, त्योहरू त्यो ट्याक्सेबल अमाउन्टमा चाहिँ नदेखाउने। ओके, ठिक छ। त्यसपछि यहाँ हेर्नुहोस् है, कार फेसिलिटिज दिएको छ, यो हामीलाई थाहा नै छ होइन, 0.5% of total annual salary. यसमा पनि टोटल एनुअल स्यालेरी हुन्छ, वर्षको जति स्यालेरी छ त्यसको 0.5% हुन्छ। ओके, अब कसैले अब कन्फ्युज नहुनु होला है। ओके, टोटल एनुअल स्यालेरीको 0.5% हुन्छ। Medical treatment expenses paid by यति छ, यो भनेको मेडिकल ट्रिटमेन्ट पेड बाई के छ, पेड बाई हर भनेको छ, भनेपछि यो इन्कम हो त उहाँको, मिसेस सपनाजीको यो इन्कम हो, मेडिकल एक्सपेन्सेस पेड बाई होइन, होइन। यदि पेड बाई इम्प्लोयर भनेको भए, पेड बाई अफिस भनेको भए, पेड बाई कम्पनी भनेको भए त्यो उहाँको इन्कममा जोडिन्थ्यो है। त्यही भएर यो मेडिकल एक्सपेन्सेस दिनको पर्पज के हो त? यसको पर्पज भनेको लास्टमा तपाईँले ट्याक्स क्यालकुलेट गरिसकेपछि यस ट्याक्स लाइबिलिटीमा क्रेडिट पाउँछ यसले है, क्रेडिट पाउँछ। कति क्रेडिट पाउँछ त? 5,000को 15% होइन, कि त म्याक्सिमममा 750 रुपियाँ क्रेडिट पाउँछ। म्याक्सिमम भनेको 750 क्रेडिट हो, त्यही भएर हामीले लास्टमा त्यति क्रेडिट अमाउन्ट घटाइदिने हो। ओके, मेन पर्पज भनेको त्यही हो। During the previous year she had purchase journals and periodicals of 4,000। यो केही कामको छ त हामीलाई? During the previous year she had purchase होइन, केही कामको छैन, सो यसलाई हामीले केही पनि ट्रिटमेन्ट नगर्ने। ओके, कुन कामको छ कुन कामको छैन त्यो हामीले बुझ्नुपर्छ, नत्र हामीले यो कुराहरू नबुझ्यो भने चाहिँ होइन, यत्तिकै रटेर गयो भने फेरि यो कुरा पनि जोडिन्छ है। त्यही भएर रट्ने कुरा नगर्ने, बुझ्ने र जे जे कामको छ त्यो राख्ने, जे जे कामको छैन त्यो नराख्ने है। सो रटेर गयो भने फेरि नचाहिने चिजहरू पनि राखिदिन्छ है। ओके, अब ओहो दिएको छैन, दिएको छ यहाँ क्वेसनमा भनेपछि त राख्नै पर्यो कतै न कतै भनेर बुझिन्छ होला रटेर गएपछि है। त्यस्तो रटेर कहिले पनि नजाने हामी है। ओके, अर्को क्वेसन हेरौँ। The following income and expenditure statement of Mister X for the previous year are given below. ठिकै छ। नेट एनुअल स्यालेरी रिसिभ ठिकै छ। After deducting tax at source and provident fund including Dashain expenses होइन। मिस्टर को छ? मिस्टर एक्सजी हुनुहुन्छ। अब मिस्टर एक्सजीले के भन्नुभएको छ? नेट एनुअल स्यालेरी मैले कति रिसिभ गरेँ त? आफ्टर डिडक्टिङ ट्याक्स पनि घटाएर दिनुभयो मलाई र प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन पनि मलाई घटाएरै दिनुभयो होइन, तर दसैँ खर्च चाहिँ इन्क्लुड गरिदिनु भएको थियो। 3,39,000 चाहिँ मलाई दिनुभयो। नेट स्यालेरी मेरो हातमा आयो, जबकि मेरो कन्ट्रिब्युसन भनेको 39,000 मेरो नाममा कन्ट्रिब्युट गरिदिनु भएको छ मेरो तर्फबाट है। र अर्को ट्याक्स कति काट्नु भएको छ त? 12,000। भनेपछि एनुअल स्यालेरी कति हुन्छ त? यो 3,39,000 plus 39,000 plus 12,000 Divided by 13 into 12, किनकि यसमा दसैँ खर्च पनि इन्क्लुड भएको छ है। त्यही भएर डिभाइडेड बाई 13 इन्टु 12 गऱ्यो भने एनुअल स्यालेरी तपाईँको आइहाल्छ। Sir medical expenses by her भनेपछि एसेन्सियल इन्कममा जाँदैन? होइन प्रजिताजी, मेडिकल एक्सपेन्सेस बाई हर भनेको छ भने त्यो इन्कम भयो कि तपाईँले आफ्नो खर्चबाट दिनुभएको छ? त्यो तपाईँको इन्कम भयो कि तपाईँले आफ्नो खर्च आफ्नो पकेटबाट दिनुभएको छ भने त्यो त तपाईँको इन्कम भएन, त्यो त तपाईँको खर्च हो नि त, होइन? र पाउँदैन, तल चाहिँ क्रेडिट पाउँछ, यस तल क्रेडिट पाउँछ होइन। हामीले खर्च मेन तपाईँको मेडिकल एक्सपेन्सेसमा खर्च गरेको क्रेडिट पाउने हो कि है। त्यो इन्कम भए पनि नभए पनि तपाईँले क्रेडिट चाहिँ पाउनुहुन्छ। मेडिकलमा तपाईँको यति खर्च भएको छ 750 रुपियाँ, तपाईँले यदि त्योभन्दा 15% भन्दा बढी छ 750 भन्दा भनेपछि म्याक्सिमममा तपाईँले 750 रुपियाँ क्रेडिट चाहिँ पाउनुहुन्छ। ओके, त्यो खर्चको लागि क्रेडिट दिएको हो है। त्यो कि हाम्रो नाममा अफिसले गरिदिन्छ भने त्यसमा क्रेडिट होइन कि तपाईँले खर्च गर्नुभयो तपाईँले क्रेडिट पाउनुहुन्छ। ओके है, तपाईँले खर्च गर्नुभयो तपाईँले क्रेडिट पाउनुहुन्छ, जसले पनि गरेको होस्। ओके, तपाईँको नाममा है, जसले पनि गरेको होस् तर तपाईँको नाममा गरेको हुनु पर्यो। अब कम्पनीले अरू स्टाफको नाममा गरेको छ, हामीले त्यसको क्रेडिट लिन मिल्दैन होइन। कुनै कुनै क्वेसनमा तपाईँलाई कहिले कन्फ्युज गर्नको लागि अब लेखिदेला माथि, अब क्वेसन अरूको सोधिरहेको होला, तल चाहिँ मेडिकल एक्सपेन्सेस फर रमेश भनेर अर्को कसो राखिदेला होइन। मेबी कहिले त्यो त्यस्तो त नगर्ला होइन, त्यति साह्रो त नगर्ला, तर पनि सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन। यस क्वेसन अराइज हुनसक्छ त्यस्तो चाहिँ। ओके, अब entertainment allowance 12% of annual स्यालेरीको 12% जोडिदिने। डिपार्टमेन्ट हेड अलाउन्स है कति छ 30%। यहाँ हेर्नुहोस् है एकचोटि, मैले के भन्न खोजेँ भनेपछि यो क्वेसनमा हेर्नुहोस् गल्ती कहाँ हुनसक्छ यो क्वेसनमा है। हामीलाई के दिएको छ यो क्वेसनमा, तपाईँलाई नेट एनुअल स्यालेरी दिएको छ, जहाँ टिडिएस पनि काटेको छ, प्रोभिडेन्ट फन्ड पनि काटेको छ होइन, र दसैँ एक्सपेन्सेस चाहिँ जोड दिएको छ है। अब हामीले के गर्छौँ कति टाइम होइन, कतिचोटि मैले हेरेँ धेरैजनाको यस एडभान्समा ट्याक्स पे गरेको छ यस होइन, टिडिएस काटिदिएको छ यस। अब कतिचोटि अब कतिजनाले के गर्छ, यसको एनुअल स्यालेरी निकाल्नुहोस् त तपाईँले, 3,39,000 plus 39,000 plus 12,000 divide by 13 into 12 into 12 कति आउँछ एनुअल स्यालेरी? वर्षको स्यालेरी कति आउँछ एकचोटि निकालेर भन्नुहोस् त मलाई, कति आउँछ? छिटो छिटो। 3,60,000 आउँछ होइन, 3,60,000 आउँछ। अब हामीले स्टार्टिङ त एनुअल स्यालेरीबाट गर्छौँ, 3,60,000 आयो। अब यसमा हामीले के जोड्न बिर्सिन्छौँ, जुन सबैमा जोडिरहेको छौँ होइन, अब यसले अलरेडी निकालेरै दिएको छ, यो जोड्न बिर्सिन्छौँ। कतिचोटि मैले हेरेँ होइन, यहाँ हेर्नुहोस् 3,60,000 त जोड्छ मजाले है, एनुअल स्यालेरी भनेर 3,60,000 जोड्छ होइन। त्यसपछि यो दसैँ खर्च जुन यहाँ दसैँ खर्च जुन छ एक महिनाको, र त्यसपछि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन छ होइन, यो त हाम्रो इम्प्लोयरले पनि दिने हो, 39,000 हाम्रो तर्फबाट पनि कन्ट्रिब्युट गर्ने हो। यो दुवै जोड्न बिर्सिन्छ धेरैजनाले, म्याक्सिममले है। त्यही भएर यसमा यो 39,000 भनेको प्रोभिडेन्ट फन्डबाट पनि कन्ट्रिब्युसन हो है, इम्प्लोयरबाट हाम्रो 10% भनेको इम्प्लोयरले पनि आफ्नो साइडबाट कन्ट्रिब्युसन गर्छ, त्यो हामीले यहाँ जोड्ने हो। यो त हाम्रो स्यालेरीबाट काटेर दिएको हो नि त, यो हाम्रो स्यालेरीबाट यति काटिदियो है, तर हामीले है तर यतिकै स्यालेरी हामीले अब कति जोडिएको 3,39,000 भनेपछि यसको 10% कसरी हुन्छ यार, 3,90,000 हुनुपर्ने होइन र 10% भनेपछि his own contribution to provident fund is Rs 39,000, 10% भनेको त 3,60,000 हुनुपर्ने हुन्थ्यो होइन र। Net annual salary received after tax 3,39,000, यो 10% त 36,000 हुनु पर्थ्यो होइन। अब यो क्वेसनमा net assessable income from employment, net taxable income, okay ठिकै छ। यहाँ अब गभर्मेन्ट इम्प्लोइ दिएको छैन होइन, त्यही भएर यिनीहरूले अब अलिक बढी काट्यो होला होइन, गभर्मेन्ट इम्प्लोइ दिएको छैन त्यही भएर यिनीहरूले अलिक बढी काट्यो होला, ठिकै छ है। जति कन्ट्रिब्युट गरेको छ होइन, अब 10% एक्चुअली अब 3,60,000 को हामीलाई यहाँ लियो भने चाहिँ गलत हुन्छ है। फेरि his own contribution to provident fund is 3 lakh ए यहाँ 39,000 छ भने इम्प्लोयरले पनि कति कन्ट्रिब्युट गर्नुपर्छ, सर कसरीकोमा लिङ्क गएको? रञ्जना के भन्नुभयो? कसैकोमा लिङ्क गएको छैन? के को लिङ्क गएको छैन? दिनेशको के भन्नुभयो बुझेन रञ्जनाजी। हाम्रो क्लासको लिङ्क कसैमा गएको छैन भनेर भन्नुभयो? क्वेसन सल्भिङमा लिङ्क सेन्ड गर्दा हुन्छ के भन्नुभयो? क्वेसन सल्भिङमा लिङ्क जाँदैन नि। तपाईँको क्वेसन सल्भिङमा ट्याक्सको पनि हुन्छ, फाइनान्सको पनि हुन्छ है। त्यही भएर ट्याक्समा जो जो छ ट्याक्समा मात्र लिङ्क आउँछ। त्यो क्वेसन सल्भिङ भनेको त्यो बोथ ग्रुप हो, कमन ग्रुप हो है। त्यही भएर ट्याक्सको दिन ट्याक्समा आउँछ, फाइनान्सको दिन फाइनान्समा आउँछ। एकजनाको जोइन भएको छैन, ओके, त्यो उहाँसँग कन्ट्याक्ट गरिहाल्छौँ हामीले होइन। क्लास छैन भनेर यहाँ ट्याक्समा लिङ्क आएको छ, क्लास किन छैन? ट्याक्सको दिन ट्याक्समा आउँछ, फाइनान्सको दिन फाइनान्समा आउँछ। ठिक छ, म क्वेसन सल्भिङ बन्द गरिदिन्छु। एकचोटि म हेरिहाल्छु। ए यहाँ फाइनान्स दिनेश ब्रो भनेको फाइनान्सको मात्र रहेछ है। आज ट्याक्सको क्लास हो, उहाँ फाइनान्सको मात्र रहेछ, त्यही भएर। ओके ठिक छ। त्यसपछि है, त्यही भएर अब उहाँ सरकारी जागिर भएको भए 10% लिनुहुन्थ्यो होला होइन। सरकारी जागिर यहाँ मेन्सन गरेको छैन, त्यही भएर अब जति कन्ट्रिब्युट गरेको छ होइन, यहाँ एउटा मिस्टेक हुनसक्छ। जति प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट गरेको छ हाम्रो नाममा होइन, त्यति नै हामीले पनि जोडिदिने, किनकि हाम्रो जति स्यालेरीबाट काटेको छ नि त्यति नै प्रोभिडेन्ट फन्ड त्यो इम्प्लोयरले पनि आफ्नो स्यालेरीबाट काट्नुपर्छ। त्यही भएर यदि हामीले एनुअल स्यालेरी यहाँ 36,000 छ, ए 3,60,000 छ भनेपछि हामीले 36,000 लियो भने त यहाँ गलत हुन्छ, हो कि होइन? 3,60,000 छ, यहाँ यसको 10% हामीले लियो भने प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनमा त्यो त हाम्रो गलत हुन्छ है। यस, त्यही भएर हामीले कति लिने त 39,000 लिने। ओके, हाम्रो नाममा जति कन्ट्रिब्युट गरेको छ त्यति नै कन्ट्रिब्युसन इम्प्लोयरको नामबाट पनि गरेको हुन्छ। त्यही भएर यो म्याक्सिममको मिस्टेक हुनसक्छ है। कतिको मिस्टेक अब कतिले प्रोभिडेन्ट फन्ड नै नजोड्ला कि जोडेरै दिएको छ भनेर है, दसैँ खर्च नै नजोड्ला जोडेरै दिएको छ भनेर। तर यहाँ हामीले कुन लिन्छौँ एनुअल स्यालेरी भनेको 3,60,000 लिन्छौँ र यहाँ दसैँ खर्च छुट्टै लिन्छौँ। 3,60,000 के अरे 3,60,000को दसैँ खर्च भनेको 10%। अब कति यो दसैँ खर्च, दसैँ एक्सपेन्सेस हेर्नुहोस् न, यहाँ मजाले मिलाएर दिएकै छैन कि है। त्यही भएर यिनीहरूले आफ्नै मनले केही पनि राखिदिएको छ होइन। तर है त्यही भएर दसैँ खर्च भनेको 1 मन्थको हुन्छ होइन, 1 मन्थको है, 1 मन्थको दसैँ खर्च लिने र त्यसपछि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन हामीले 3,30,000 के अरे 39,000 लिने। ओके, कन्ट्रिब्युसन भनेको ठिक छ। यसमा कुनै पनि मिस्टेक नगर्नु होला यदि यस्तो क्वेसन आयो भने। ओके, नत्र धेरैजना यसमा प्र्याक्टिस गर्नुहुन्छ तर इक्जाममा गएर यस्तो क्वेसन आयो भने कन्फ्युज हुन्छ, कति लिने। 10%को हामीले सरले भन्नुभएको थियो तर यसमा त कन्ट्रिब्युसन यति दिएको छ है। सर दसैँ, यस दसैँ खर्च भनेको 36,000 डिभाइड बाई 12 नै लिने। ओके, दसैँ खर्च भनेको 36,000 डिभाइडेड बाई 12 नै लिने। ओके, अब यहाँ हेर्नुहोस् है, यो कसरी आयो, 39,000 कसरी आयो भनेपछि एकचोटि म क्यालकुलेट गर्छु। अब कुनै कुनैमा क्यालकुलेसन यिनीहरूले आफ्नै मनले राखिदिन्छ होइन, त्यो टोटल क्यालकुलेसन गर्दैन, रुल्स अनुसार क्यालकुलेसन गर्दैन, त्यही भएर यहाँ 339,000 पाएको छ, त्यसपछि प्लस होइन 39,000 पाएको छ, प्लस 12,000, यो डिभाइडेड बाई 13 इन्टु 12 है, 3,60,000 हाम्रो एनुअल स्यालेरी भयो। र 39,000 भनेको कहाँबाट आउँछ, 39,000 डिभाइड बाई 3,60,000 भनेको 10.833% यिनीहरूले प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन दियो। ओके, 10.833% है। हामीले के भन्यौँ, सरकारी जागिर भएको भए 10% कम्पलसरी हुन्छ है, र यदि यहाँ गभर्मेन्ट इम्प्लोइ दिएको छैन त्यही भएर 10.33% यिनीहरूको कन्ट्रिब्युसन आउँछ। ओके, र त्यसपछि यो 12% जुन हाम्रो टिडिएस काटेको छ, यो लास्टमा ट्याक्स लाइबिलिटी क्यालकुलेट गरिसकेपछि त्यो हामीले घटाउने हो है, किनकि यो 12,000 त हामीले ट्याक्स दिइसक्यो, यो त एडभान्समा ट्याक्स दिइसक्यो, हाम्रो हरेक स्यालेरीबाट काटेको छ, त्यही भएर लास्टमा ट्याक्स लाइबिलिटी जति आउँछ त्यसबाट चाहिँ माइनस 12,000 गरिदिने। ओके, यदि ट्याक्स लाइबिलिटी 12,000 भन्दा बढी आउँछ भने त्यति हामीले गएर पे गरिदिने, तर हामीले तिरेकै पैसा बढी आइरहेको छ, ट्याक्स लाइबिलिटी कम आइरहेको छ भने हामीले उल्टै रिफन्ड माग्नुपर्छ। ओके, हामीले बढी ट्याक्स तिर्दियौँ, त्यही भएर यति ट्याक्स हाम्रो बन्दैन, बाँकी पैसा हामीलाई रिफन्ड गरिदिनुहोस् भनेर चाहिँ भनिदिने। ओके, रिफन्ड अफ ट्याक्स भनेर भनिदिने। ओके है, र त्यसपछि यहाँ कुनै क्वेसनमा तपाईँलाई 10% मिलेको छैन, दसैँ खर्च एक महिनाको मिलेको छैन भनेपछि त्यसमा धेरै दिमाग नलगाउने। कुनै कुनै बेला कतिहरूले यो क्यालकुलेसन ठ्याक्क ठ्याक्क 10%, कुनै क्वेसनमा ठ्याक्क 10% मिलाएर दिएको हुन्छ, तर कुनै क्वेसनमा आफ्नै मनले कुनै अमाउन्ट राखिदिन्छ है, त्यही भएर यसमा त्यो मिलाउन नजाने। ओके, हामीले जुन अनुसार दिएको छ त्यही क्वेसनसँगै ढल्ने। क्वेसन भनेको हाम्रो लागि के हो त? भगवान हो। ओके, क्वेसन भनेको हाम्रो लागि भगवान हो र भगवानको कुरा हामीले मान्नुपर्छ होइन। यो 10% नै हुन्छ भनेर चाहिँ त्यसरी त्यहाँ गएर क्वेसन मिस्टेक छ भने त्यो कुरा नगर्ने। क्वेसन मिस्टेक भए पनि तपाईँले सल्युसन गरेको छ भने तपाईँले मार्क्स पाउनुहुन्छ होइन। र तर यदि तपाईँ कुनै क्वेसन मिस्टेक छ, तपाईँले सल्युसन नै गर्नुभएको छैन, क्वेसन मिस्टेक छ भनेर तपाईँले त्यसको मार्क्स पाउनुहुन्न है। यदि पछि गएर क्वेसन मिस्टेक भयो भनेपछि सबैलाई मार्क्स दिन्छ जसले त्यो क्वेसन एटेम्प गरेको छ। ओके, तर यदि तपाईँले क्वेसन नै गर्नु भएन भने तपाईँले मार्क्स पाउनुहुन्न। कुरा बुझ्नुभयो है? ओके है। त्यसपछि डिपार्टमेन्ट हेड अलाउन्स यो पनि जोडिन्छ, मिटिङ अलाउन्स यो जोडिँदैन। Okay, life insurance premium paid by employer भनेको 25,000 छ, यो पनि जोडिन्छ है। र त्यसपछि लास्टमा घटिन्छ पनि होइन, लाइफ इन्सुरेन्स पेड छ, यो पहिला इन्कममा जोडिन्छ, लास्टमा गएर डिडक्सनमा पनि घटिन्छ। त्यसपछि during the previous year he had received interest from private money lending transaction 1,50,000। यो कहाँबाट भयो त? यो इन्कम भनेको कहाँबाट भयो? इन्भेस्टमेन्टबाट भएको छ होइन, Income from investment total assessable इन्कममा यो जोडिन्छ। ओके, टोटल एसेसेबल इन्कममा 1,50,000 जोडिन्छ है। र RS 33,250 interest from bank saving, यो के जोडिन्छ त? यो के जोडिन्छ? 33,000, यो जोडिँदैन। किन जोडिँदैन? किनकि यसमा हाम्रो फाइनल ट्याक्स कटेर आएको छ है, ब्याङ्करले हाम्रो ट्याक्स काटेर दिएको हुन्छ। त्यही भएर यो प्राइभेट लेन्डिङमा के कुनै ट्याक्स काटेर दिएको होला हामीलाई? कुनै पनि प्राइभेट लेन्डिङमा हामीले कुनै पनि साथीलाई यदि पैँचो लगाएको छौँ यति ब्याजमा भनेपछि त्यो साथीले हामीलाई के ट्याक्स काटेर दिन्छ? तेरो त ट्याक्स यति बनिरहेको छ, म काटेर दिन्छु, त्यसरी दिँदैन, फुल अमाउन्ट दिन्छ। त्यही भएर हामीले यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जोड्नुपर्छ र यसमा हाम्रो ट्याक्स लाग्छ। कति ट्याक्स लाग्छ त्यही अनुसार लाग्छ, जसरी हामीले पहिला क्यालकुलेसन गरिरहेको थियौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा त्यसै नै लाग्छ। तर इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेसबाट मात्र तपाईँको इन्कम भइरहेको छ भने त्यसमा सुरुको 5 लाख या 6 लाखमा जुन 1% हामीले लगाउँथ्यौँ त्यो एसएसटी ट्याक्स लाग्दैन। ओके, एसएसटी ट्याक्स कुन बेला लाग्छ? जुन बेला तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्ट छ त्यो बेला मात्रै लाग्छ है। जस्तै इक्जाम्पलको लागि म एउटा राम्रो कुरा सिकाउँछु। जस्तै इन्कम फ्रम इम्प्लोइमेन्टबाट चाहिँ होइन, इन्कम फ्रम इम्प्लोइमेन्टबाट मानौ 2 लाख कमाइरहेको छ है, इन्कम फ्रम इन्भेस्टमेन्टबाट चाहिँ मानौ 5 लाख कमाएको छ होइन, इन्कम फ्रम बिजनेसबाट इक्जाम्पलको लागि 2 लाख कमाएको छ। टोटल एसेसेबल इन्कम कति भयो उहाँको? 9 लाख भयो होइन, 9 लाख भयो। तर के यो इन्भेस्टमेन्टबाट र बिजनेस इन्कमबाट के 1% ट्याक्स लाग्छ? एसएसटी ट्याक्स लाग्दैन यसमा। ओके, यदि यो इन्कम फ्रम इम्प्लोइमेन्ट नभएको भए यसमा 1% ट्याक्स नै लाग्थेन, होइन? उहाँलाई 1% ट्याक्स नै लाग्थेन, तर इन्कम फ्रम इम्प्लोइमेन्ट पनि छ। अब कतिजनाले भन्छ सर 1% ट्याक्स लाग्दैन भने त सुरुको एक्जाम्सन त म यो अमाउन्टमा लिन्छु, होइन? सुरुको एक्जाम्सन यो अमाउन्टमा लिन्छु, 1% बेकारमा किन तिरिराख्नु? सुरुमा म भन्छु पहिला बिजनेसबाट कमाएँ, त्यसपछि इन्भेस्टमेन्टबाट कमाएँ, त्यसपछि बल्ल इम्प्लोइमेन्टबाट कमाएँ, होइन? अनि 1% ट्याक्स लाग्दैन। होइन, त्यसरी हुँदैन। यदि तपाईँले कुनै पनि पैसा इम्प्लोइमेन्टबाट कमाउनु भएको छ भने 2 लाख कमाउनु भएको छ भने 2 लाखमा 1% ट्याक्स लाग्छ। जस्तै सिङ्गल हुनुहुन्छ भने 2 लाखमा, होइन, सिङ्गल हुनुहुन्छ भने 2%मा 1% ट्याक्स लाग्छ। 2% भनेको 2000 भयो। र त्यसपछि नेक्स्ट 5 लाख पछि है, नेक्स्ट 3 लाखमा कति पर्सेन्ट ट्याक्स लाग्छ? नेक्स्ट 3 लाखमा 0% ट्याक्स लाग्छ, किनकि बाँकीको यो इन्कम फ्रम इम्प्लोइमेन्टबाट यो 2 लाख मात्र कमाएको छ, त्यही भएर यो 2 लाखमा मात्र एसएसटी ट्याक्स लाग्ने 1% वाला, यो यसमा लाग्दैन, यसमा लाग्दैन, त्यही भएर नेक्स्ट 3 लाखमा 0% ट्याक्स लाग्छ। ओके, र त्यसपछि नेक्स्ट 2 लाखमा यदि सिङ्गल छ भने नेक्स्ट 2 लाखमा त्यही 10% लाग्यो, होइन? 10% लाग्यो। नेक्स्ट कति बाँकी कति बच्छ? नेक्स्ट 2 लाखमा 20% ट्याक्स लाग्यो है। यसरी ट्याक्स हुन्छ। सो 2 3 5 2 2 4 9 है, 9 लाख भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? इन्कम फ्रम इम्प्लोइमेन्ट दिएको छ भने एसएसटी ट्याक्स सुरुमा इम्प्लोइमेन्टमा लाग्छ, तर यदि 5 लाखसम्म पुगेको छैन, त्योभन्दा कमै इम्प्लोइमेन्टबाट कमाएको छ भने बाँकीको जुन बिचको ग्याप हुन्छ त्यसमा ट्याक्स लाग्दैन, 1% वाला ट्याक्स लाग्दैन। त्यसपछि एकैचोटि कि 5 लाख पछि कि 6 लाख पछि, यदि कपाल छ भने 6 लाख पछि, यदि सिङ्गल छ भने 5 लाख पछि। कुरा बुझिराख्नु भएको छ सबैले? यहाँ तपाईँलाई कन्फ्युजन गर्न सक्छ इक्जाममा, यस्तो क्वेसनहरू दिएको छैन तर इक्जाममा तपाईँलाई कन्फ्युजन गर्न सक्छ, यस्तो क्वेसन आउन सक्छ, कन्फ्युजन हुनुभयो। ओके मनिषाजी, यहाँ हेर्नुहोस् है, ठिक छ। इन्कम फ्रम इम्प्लोइमेन्ट छोडिदिएँ मैले लागि है, कन्फ्युज भयो भने income from investment, income from investment गरौँ है। यहाँबाट तपाईँले मानौ 9 लाख कमाउनु भएको छ, इन्भेस्टमेन्ट र बिजनेस मानेर भनौँ न, दुवै मिलेर इन्भेस्टमेन्ट र बिजनेसबाट दुवै जोडेर तपाईँले 9 लाख कमाउनु भएको छ। ओके, 9 लाख यहाँसम्म ठिक छ। इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम कहाँ कहाँ कन्फ्युजन हुन सक्छ त्यो कुराहरू मात्र म आज गर्छु है। ओके, इन्कम फ्रम इन्भेस्टमेन्ट र बिजनेसबाट तपाईँले 9 लाख टोटल कमाउनु भएको छ है। अब तपाईँले ट्याक्स क्यालकुलेट गर्दाखेरि के गर्नुहुन्छ त? ट्याक्स क्यालकुलेट गर्दाखेरि यहाँ स्टार्टिङको 5 लाखमा 1% ट्याक्स कि 0% ट्याक्स? स्टार्टिङको 5 लाखमा कति percent tax? Tax at the rate कति? 1% कि 0%? 0%, एकदम सही भन्नुभयो। यहाँ स्टार्टिङको 5 लाखमा 0% ट्याक्स लाग्छ, यसमा कुनै पनि ट्याक्स लाग्दैन, निल हुन्छ। ओके, त्यसपछि नेक्स्ट 2 लाखमा, नेक्स्ट 2 लाखमा तपाईँले कति? 10% ट्याक्स, यस 10% ट्याक्स। त्यसपछि फेरि नेक्स्ट 2 लाखमा, नेक्स्ट 3 लाखमा 10% हुन्थ्यो, त्यही भएर यहाँ 2 लाख मात्र छ, बाँकीको ब्यालेन्स एमाउन्ट भनेको 2 लाख मात्र बाँकी छ, त्यही भएर नेक्स्ट 2 लाख नै भनेको मैले। नेक्स्ट 2 लाखमा एट the rate 20%, होइन? भनेपछि यहाँ कति आयो? 20,000 आयो र त्यसपछि यो 20,000मा 40,000 आयो। टोटल ट्याक्स भनेको कति भयो त? 60,000 भयो हो। यो ठिक छ, यो 60,000 भयो। यदि तपाईँले कुनै पनि इन्भेस्टमेन्ट या बिजनेसबाट तपाईँले कमाउनु भएको छ भने किन 60,000 भयो? किनकि यहाँ एसएसटी ट्याक्स तपाईँको 1% लाग्दैन, 1% जुन लाग्नुपर्ने त्यो लाग्दैन। यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? कमन, छिटो छिटो छिटो, यति कुरा के बुझ्नुभयो? यस, ओके, अगाडि जाउँ। अब यस्तै कुरा होइन, इन्कम फ्रम इम्प्लोइमेन्ट होइन, अर्को क्वेसन हेरौँ है। इम्प्लोइमेन्टबाट तपाईँले 2 लाख कमाउनु भएको छ, 2 लाख, र त्यसपछि income from investment and business, investment and बिजनेसबाट तपाईँले 7 लाख कमाउनु भएको छ। अब यसको ट्याक्स कसरी निकाल्ने? तपाईँको टोटल 9 लाख नै भयो होइन, यसको ट्याक्स कसरी निकाल्ने? के इन्कम छ, इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने के त्यसमा एसएसटी ट्याक्स लाग्छ? एसएसटी ट्याक्स त यसमा लाग्छ इन्कम फ्रम इम्प्लोइमेन्टमा, हो कि होइन? इन्कम फ्रम इम्प्लोइमेन्टमा त एसएसटी ट्याक्स लाग्छ 1% वाला, यस यसमा लाग्छ। अब तपाईँले कोही पनि अब बाठो मान्छे हुन्छ भने के कन्ट्रिब्युसन त्यो के भन्न सक्छ भनेपछि मेरो त बिजनेस र इन्भेस्टमेन्टबाट त 1% ट्याक्स लाग्दैन नि त, त्यही भएर सुरुमा म ट्याक्स डिपार्टमेन्टलाई के भन्छु, पहिला मैले यो इन्कम कमाएँ होइन, 5 लाखसम्म मैले यो इन्कममा एक्जम्सन लिन्छु, जुन कि 1% ट्याक्स लाग्दैन यदि बिजनेस इन्कम देखायो भने, होइन? इन्भेस्टमेन्टबाट कमाएको देखाएको छैन भने सुरुमा पहिला म त्यो इन्कम हालिदिन्छु, होइन? यो 5 लाखसम्म पहिला मैले बिजनेसबाट कमाएँ या इन्भेस्टमेन्टबाट कमाएँ, त्यही भएर 1% ट्याक्स लाग्दैन भनेर भन्न सक्छ नि त कसैले, हो कि होइन? भन्न सक्छ कि सक्दैन? भन्न सक्छ। त्यही भएर ट्याक्स डिपार्टमेन्टले के भन्छ, यदि तपाईँले बिजनेसबाट पनि कमाउनु भएको छ पैसा, इन्भेस्टमेन्टबाट पनि पैसा कमाउनु भएको छ, इम्प्लोइमेन्टबाट पनि कमाउनु भएको छ भनेपछि यो जुन 1% एसएसटी ट्याक्स लाग्छ त्यो सुरुको तपाईँले ट्याक्स क्यालकुलेट गर्दाखेरि सुरुको 5 लाखमा तपाईँले इन्कम फ्रम इम्प्लोइमेन्ट राख्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? अब इन्कम फ्रम इम्प्लोइमेन्टबाट तपाईँले कति कमाउनु भएको छ? 2 लाख कमाउनु भएको छ, हो कि होइन? यसमा 1% ट्याक्स लगायो भने त 2000 मात्रै हुन्छ, होइन? 1% ट्याक्स लगायो भने 2 लाखमा 2000 मात्रै हुन्छ। अब तपाईँले भन्नुभयो सर 2 लाख मात्रै छ, तर बेसिक एक्जम्सन जुन 5 लाख र 6 लाख छ त्यो त 5 लाख 6 लाखको छ, हो कि होइन? बेसिक एक्जम्सन भनेको तपाईँले यदि सिङ्गल छ भने 5 लाखको एक्जम्सन पाउनुहुन्छ, त्यो भनेको त बेसिक एक्जम्सन हो। अब सर त्यो बाँकीको 3 लाखमा के गर्ने हामीले, ट्याक्स तिर्ने कि नतिर्ने, यो क्वेसन अराइज हुन सक्छ कि नै? सर बेसिक एक्जम्सन त बाँकीको यो 3 लाखमा त हामीले बिजनेस र इन्भेस्टमेन्टबाट कमाएको छौँ, होइन? सक्छ भनेपछि यसमा कुनै पनि ट्याक्स नतिर्ने, जति इम्प्लोइमेन्टबाट छ त्यसमा मात्रै 1% ट्याक्स तिर्ने, बाँकी इन्भेस्टमेन्ट र बिजनेसबाट बाँकीको अमाउन्ट आइरहेको छ भने यसमा 0% ट्याक्स लाग्छ 5 लाखसम्म 6 लाखसम्म। यदि इन्डिभिजुअल छ भने 5 लाखसम्म, होइन? यो 2 लाख पछिको 3 लाखमा है यदि सिङ्गल छ भने, र यदि कपल छ भने 2 लाख पछिको 4 लाखमा 0% ट्याक्स लाग्छ। यस, ओके, यस, 3 लाखमा 3 लाखको 0%, यस है, बेसिक एक्जम्सनसम्म। पछि यदि यो सिङ्गल छ भने 5 लाख पछि त नेक्स्ट 2 लाखमा 10% ट्याक्स, बाँकी सबै सेमै छ। तर इन्कम फ्रम इम्प्लोइमेन्टमा यदि बेसिक एक्जम्सन पुगिरहेको छैन र यदि तपाईँलाई त्यसमा इन्भेस्टमेन्टबाट पनि कमाएको छ, बिजनेसबाट पनि कमाएको छ भने त्यो बिचको ड्युरेसनमा तपाईँलाई ट्याक्स लाग्दैन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले? यो यस्तो क्वेसन कतै पनि दिएको छैन, मैले पाइनँ, होइन? पायो भने एकचोटि मलाई भन्नुहोला, तर तपाईँको इक्जाममा दिन सक्छ। ओके, कन्फ्युज गर्नको लागि यदि क्वेसन गाह्रो आयो भने तपाईँलाई दिन सक्छ र तपाईँले यो कन्सेप्ट हो, यो कुरा बुझ्नुपर्छ, होइन? किनकि इन्कम फ्रम इम्प्लोइमेन्टमा मात्र एसएसटी ट्याक्स लाग्ने हो 1% वाला, त्यो बिजनेस र इन्भेस्टमेन्टमा लाग्दैन। त्यही भएर बिचको जुन यदि बेसिक एक्जम्सनसम्म ग्याप छ भने त्यसमा कुनै पनि 0% ट्याक्स लाग्छ, कुनै पनि ट्याक्स लाग्दैन यदि बिजनेस र इन्भेस्टमेन्टबाट पाएको छ भने। ओके, सो यो कन्सेप्ट, मेन कन्सेप्ट मलाई आज बुझाउनु थियो, होइन? ओके, कुरा बुझ्नुभयो सबैले? यस, ओके, ठिक छ है। अर्को कुरा हेरौँ, होइन? यहाँ हेर्नुहोस् है, यसले टिडिएस दिएको छ पहिल्यै भनेपछि तपाईँले ट्याक्स लाइबिलिटी क्यालकुलेट गरेर लास्टमा तपाईँले जति टिडिएस तिर्नु भएको छ, यो 12,000 तिर्नु भएको छ, यो तपाईँले लास्टमा घटाइदिनु होला। ओके है, यहाँ के सोधेको छ? ट्याक्स लाइबिलिटी सोधेको छ, त्यही भएर ट्याक्स लाइबिलिटीमा जति ट्याक्स आउँछ त्यसमा चाहिँ 12,000 घटाइदिने, मेडिकल एक्सपेन्सेसको पनि क्रेडिट हामीले घटाइदिने, अनि त्यसपछि बल्ल ट्याक्स लाइबिलिटी आउँछ। ओके है, गर्न सक्नुहुन्छ। बाँकी सबै क्वेसन लगभग उस्तै उस्तै छ है। र त्यसपछि अर्को यसमा हेरौँ, कुनै नयाँ पोइन्ट छ भने, यो त यो स्यालेरी स्केलवाला तपाईँले गरिहाल्नुहुन्छ। ट्राभलिङ एन्ड डेली अलाउन्स आउँदै आउँदैन। Dearness allowance 2000 per month छ, बोनस इक्वल टु 3 मन्थ छ भनेपछि यहाँ 3 month bonus equal to 3 month छ भने 3 महिनाको जोड्ने हो। Okay, bonus equal to 3 month salary दिएको छ भने 3 महिना स्यालेरीको जोड्नुपर्छ बोनस। यो होइन कि हामीले 1 महिनाको पढेको छौँ, 1 महिनाको मात्र जोडिदिन्छौँ, यो क्वेसन गलत हो भनेर। कुरा बुझ्नुभयो? क्वेसन हाम्रो लागि भगवान हो है, र भगवानले जे भन्छ त्यो गर्नुपर्छ हामीले है। ओके, यहाँ यो जबकि यहाँ गभर्मेन्ट यो इम्प्लोइ छ, होइन, तर पनि यहाँ bonus equal to 3 month salary दिएको छ, त्यही भएर हामीले बोनस भनेको 3 महिनाको जोड्नुपर्छ। ओके है, त्यसपछि medical allowance 20,000 paid by the office, medical allowance पनि जोड्नुपर्छ, यसको मेडिकल अलाउन्स होइन, यस 90,000 हुन्छ। ओके, त्यसपछि he had contributed 10% salary towards recognized provident fund and the organization also contributed, ठिक छ, 10% त्यो त हामीले बुझिहाल्यो। अफिस हेज प्रोभाइडेड कार facility, यो सबै। त्यसपछि लगभग he receive interest of 95,000, यो जोडिँदैन होइन, किनकि नेट छ। He receive dividend Rs 19,000, यो पनि नेट छ, यो पनि जोडिँदैन किनकि कम्पनीले काटेरै दिने हो। And accommodation facilities are provided, एकोमोडेसन फेसिलिटिज एनुअल स्यालेरीको 20% जोडिदिने। He has donated 5,000 to tax exempt social club होइन, डोनेसनवाला त्यो ट्रिटमेन्ट डिडक्सन घटाइदिने हामीले। He claim for deducting 5,000 for transportation expenses, यो पाइँदैन होइन, ट्रान्सपोर्टेसन एक्सपेन्सेस लिन पाइँदैन। He receive royalty from natural resource of Rs 42,000 net. Royalty दिएको छ भने यो नेट दिएको छ, नलेख्दा पनि भइहाल्यो। ओके, त्यसपछि यहाँ Miss Dipa working as a loan officer in a reputed bank furnished following, र सबैको म सल्युसन दिन्छु, जति क्वेसन दिएको छु त्यो सबैको सल्युसन म तपाईँलाई दिन्छु है। दुई दिन भोलि पर्सिसम्म आइहाल्छ तपाईँको नोट्समा। Okay, Miss Dipa working as a loan officer in reputed bank, ठिक छ, स्यालेरी यति छ, डियरनेस अलायन्स, मिटिङ अलायन्स त यो आउँदै आउँदैन होइन, मिटिङ अलायन्स भनेको यो आउँदैन। त्यसपछि ट्राभलिङ एन्ड डेली अलायन्स ठिकै छ, दसैँ अलायन्स ठिकै छ, contribution to an unrecognised provident fund, यो अनरिकगनाइज प्रोभिडेन्ट फन्ड एसेसेबल इन्कममा जोडिन्छ, पछि डिडक्सन गर्दाखेरि पाइँदैन होइन। यसमा एसेसेबल इन्कम मात्र सोधेको छ है, एसेसेबल इन्कम मात्र सोधेको, त्यसमा जोडिन्छ। ओके, त्यसपछि Mister Basnet furnish the following information his employment income. He was appointed as senior officer government on, ठिक छ, यो स्यालेरी स्केलको कुरा दिएको छ, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ स्यालेरी स्केलको। He is getting remote area allowance, यहाँ हेर्नुहोस् रिमोट एरिया अलाउन्स कति पाएको छ त 10% अफ स्यालेरी, भनेपछि जति अलाउन्स छ त्यसको 10% हामीले रिमोट एरियामा जोडिदिने। यस रोयल्टी ग्रस गरेर तपाईँले राख्दा पनि हुन्छ होइन एसेसेबल इन्कममा, किनकि त्यो तपाईँको अब बिजनेसबाट कमाएको इन्कम हो रोयल्टी भनेको, या इन्भेस्टमेन्टबाट कमाएको इन्कम, तपाईँले एसेसेबल इन्कममा ग्रस अमाउन्ट जोडेर लेख्दा हुन्छ, तर ट्याक्स क्यालकुलेट गर्दाखेरि त्यो रोयल्टीबाट जति ग्रस अमाउन्ट हाल्नु भएको छ त्यो घटाइदिने, किनकि अलरेडी त्यसको ट्याक्स काटेर दिएको छ, त्यही भएर त्यो घटाइदिने। ओके है, ट्याक्सेबल इन्कममा चाहिँ त्यो नराख्ने, ट्याक्सेबल इन्कममा लास्टमा रोयल्टी भनेर चाहिँ तपाईँले घटाइदिँदा हुन्छ, त्यसरी प्रेजेन्ट गर्दा पनि हुन्छ। ओके, जुनमा ट्याक्स काटिसकेको छ र जति ट्याक्स काटेको छ त्यसमा कि त छुट्टै तपाईँले ट्याक्स लाइबिलिटी यति अमाउन्टको यति भएको छ रोयल्टीवालाको त्यसै देखाउँदा पनि हुन्छ। ओके, कन्सेप्ट राम्रो छ भने त्यो प्रेजेन्ट जसरी गर्दा पनि भयो, बुझ्ने हुनु पर्यो है। त्यसपछि he received salary in lieu of leave, यो लिभ जुन स्यालेरी तपाईँले अब जुन लिभ तपाईँलाई अलाउ भएको थियो त्यो लिभमा पनि तपाईँले काम गर्नुभयो। यहाँ हेर्नुहोस् होइन, मैले के भन्न खोजेको, तपाईँले रोयल्टी मानौ नेट, रोयल्टी तपाईँले मानौ 25,000 तपाईँले नेट पाउनुभयो, इक्जाम्पलको लागि यहाँ 5,000 तपाईँको घटाएर दिएको छ होइन। अब टोटल एसेसेबल इन्कममा तपाईँले कति जोड्नुहुन्छ? टोटल एसेसेबल इन्कममा तपाईँले कति जोड्नुहुन्छ? 25,000 कि 5,000? 25,000 तपाईँले नेट पाउनु भएको छ होइन, जुनमा 5,000 तपाईँको काटेको छ है, भनेपछि टोटल एसेसेबल एमाउन्ट 30,000 जोड्नुहुन्छ होइन, यसमा 30,000 जोड्नुहुन्छ। पछि तपाईँले ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्दाखेरि होइन, ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्दा मानव टोटल ट्याक्सेबल इन्कम तपाईँको 3 लाख आयो इक्जाम्पलको लागि, भनेपछि यो 30,000मा त तपाईँले अलरेडी ट्याक्स पे गरिदिएको हो होइन, यो 30,000मा यस अलरेडी ट्याक्स पे गरिदिएको हो। त्यही भएर तपाईँले के लेख्न सक्नुहुन्छ भने रोयल्टीवाला होइन, रोयल्टी इन्कम तपाईँले ट्याक्सेबल इन्कमबाट माइनस गरिदिन सक्नुहुन्छ होइन। रोयल्टी इन्कम तपाईँको कति छ, 30,000 माइनस छ, भनेपछि 2,70,000 तपाईँले मेन होइन रोयल्टी घटाएर ट्याक्सेबल इन्कम तपाईँले यसरी आफ्टर रोयल्टी भनेर लेख्न सक्नुहुन्छ। र रोयल्टीमा जति ट्याक्स दिएको छ तपाईँले पछि ट्याक्स लाइबिलिटीमा त्यो जोड्दा पनि भयो, देखाउँदा पनि भयो, छुट्टै देखाउँदा पनि भयो है। तर तपाईँले त यसमा यो 30,000मा फेरि ट्याक्स न क्यालकुलेट गर्न थाल्ने, किनकि यसमा अलरेडी ट्याक्स काटेर दिएको छ, यसमा हामीले ट्याक्सेबल इन्कमबाट घटाउनु पर्छ है, यदि ट्याक्स त्यो घटाएर दिएको छ भने, ओके, नेट दिएको छ है। त्यो क्वेसन म गराइदिन्छु, त्यहाँ एक्सप्लेसन गरिदिन्छु होइन, एक्सप्लानेसन गरिदिन्छु रोयल्टीवाला के के ट्रिटमेन्ट हुन्छ भने ठ्याक्कै एउटा छुट्टै पोइन्ट बनाएर दिइदिन्छु, तपाईँले बुझ्नुहुन्छ। ओके, त्यसपछि मिटिङ अलायन्स त आउँदै आउँदैन, क्लोदिङ अलायन्स यो आइहाल्छ, भेहिकल फेसिलिटी लगभग सबै सेम छ होइन, उस्तै उस्तै ट्रिटमेन्टहरू छ। यहाँ मेडिकल एक्सपेन्सेस 10,000 गरेको छ, यसको 15% र 750 भनेको सर यो एडभान्स टिडिएस होइन, पेजको यसमा टिडिएस दिएको छ। यो क्वेसनमा सोध्नुभयो तपाईँले, ए त्यो टिडिएस तिरेको भन्नुभयो, माथिको जुन टिडिएस 12,000 तिरेको छ, यस होइन, त्यो अगाडि नै काटेर हालेको हाम्रो। यस, त्यो फाइनल ट्याक्स नै हुन्छ। रोयल्टीमा तपाईँलाई कतिले ट्याक्स काटेरै दिन्छ कि है, त्यही भएर जसरी स्यालेरीमा हाम्रो ट्याक्स काटेर दिन्छ नि त्यो टिडिएस, त्यो फाइनल टिडिएस नै हुन्छ। ओके, जस्तै कम्पनीहरूले हामीलाई रोयल्टीमा पे गर्यो भने अब रेस्पोन्सिबिलिटी एउटा च्याप्टर हुन्छ कि कसको रेस्पोन्सिबिलिटी छ कुनमा ट्याक्स तिर्नको लागि होइन। सो त्यो च्याप्टरमा हामीले बुझ्छौँ कि कुनमा कसले हामीले ट्याक्स काटेर दिने हो, कुनमा चाहिँ हाम्रो लाइबिलिटी हुन्छ, हाम्रो दायित्व हुन्छ ट्याक्स तिर्ने। ओके, त्यो च्याप्टर हामीले गर्छौँ। सो त्यसपछि चाहिँ तपाईँलाई यो कन्फ्युजनहरू चाहिँ नआउला, यसमा ट्याक्स काटेर दिन्छ कि हामीले तिर्नुपर्छ है, त्यो को चाहिँ रेस्पोन्सिबल छ त्यो च्याप्टर बुझेपछि भइहाल्छ। ओके, त्यो कन्फ्युजन चाहिँ आउँदैन त्यसपछि। त्यसपछि यहाँ premium life insurance policy, premium life insurance सबै यसमा कुनै पनि एउटा के आएको थियो भनेपछि यहाँ एउटा यही क्वेसन अराइज भएको थियो है, हिजो ग्रुपमा यही आएको थियो होइन, ट्रान्सपोर्ट अलाउन्स र एभरेज एक्सपेन्सेस अन ट्रान्सपोर्ट यो वाला आएको थियो। यस, हिजो ग्रुपमा यही डाउट आएको थियो होइन, ट्रान्सपोर्ट अलाउन्स र average expenses on transport. Yes, अब यो डाउट खास गरी अब यहाँ हेर्नुहोस् है, हामीले अलाउन्समा त्यो हाम्रो इन्कम हो कि हाम्रो एक्सपेन्सेसमा इन्कम हो? हामीले कुनै पनि एसेसेबल इन्कम, यहाँ एसेसेबल इन्कम सोधेको छ भने हामीले अलाउन्स पाएको कि यो एक्सपेन्सेस पाएको हो? हामीले मेन अलाउन्स पाएको हो कि एक्सपेन्सेस पाएको हो? हामीले मेन त ट्रान्सपोर्टेसनको लागि अलाउन्स पाएको हो। त्यो तपाईँलाई कति एक्सपेन्सेस छ त्यो फरकै पर्दैन, जति एक्सपेन्सेस छ त्यो फरकै पर्दैन। तपाईँको यहाँ तपाईँले अलाउन्स 500 छ, तपाईँको एक्सपेन्सेस यहाँ 600 भएको भए पनि तपाईँले रेकर्ड भनेको 500 राख्नु पर्थ्यो होइन। एक्सपेन्सेस जति भए पनि तपाईँसँग फिर्ता लिँदैन है। यति अलाउन्स छ तपाईँले त्यो अनुसार तपाईँले बचाइ बचाइ पनि गर्न सक्नुहुन्छ खर्च होइन। त्यही भएर चाहिँ तपाईँले जति अलाउन्स दिएको छ त्यो इन्कममा जोडिन्छ, एक्सपेन्सेसको भनेको त्यो कन्फ्युजन गर्नको लागि मात्र दिएको हुन्छ। ओके, एक्सपेन्सेस भनेको तपाईँले कन्फ्युजन गर्नको लागि मात्र दिएको हुन्छ। अर्को कुरा यहाँ कमिसन दिएको छ 2% अन सेल्स, तल सेल्स दिएको छ भनेपछि यसको 2% हुन्छ कमिसन। ओके, 4,50,000को 2% हुन्छ है। यस, 9,000 हुन्छ है। र दसैँ allowance equal to 1 month salary कुरा ठिकै छ है। त्यसपछि यसमा कन्फ्युजन नहुनुपर्ने, जहिले जुनमा पनि अलाउन्स हो मेन हाम्रो इन्कम भनेको एक्सपेन्सेससँग त्यो हाम्रो रिलेसन हुँदैन। ओके, एक्सपेन्सेस जति भए पनि है। त्यसपछि he contributed to unrecognised provident 10% salary, यो पनि जोडिन्छ एसेसेबल इन्कममा है। ओके, ठिक छ, ठिक छ। एकचोटि यो स्क्रिनसट लिनुहोस् है, यो अब लास्ट प्र्याक्टिस गर्नु होला तपाईँले, र त्यसपछि तपाईँको यो च्याप्टर सक्यो। लगभग हामीले जे गरेको छौँ, होइन त्यहीँबाट आउँछ। र लगभग सबै चाहिँ हामीले एउटा एउटा पोइन्टहरू कभर गरेको छौँ। कुनै पोइन्ट बिचमा आयो भने होइन त्यो हामीले कभर गर्छौँ। बिचमा पनि यदि तपाईँलाई कुनै नयाँ पोइन्ट लागेको छ भने त्यो हामीसँग डिस्कस गरौँला। ओके, यो क्वेसन त्यो स्क्रिनसट लिनुहोस् र यो होमवर्क भयो है। र यो सबै च्याप्टरको यो च्याप्टरको नोट्स चाहिँ तपाईँले पर्सि पाइहाल्नुहुन्छ, पर्सि बेलुकातिर आइहाल्छ। इजी छ एकदम, च्याप्टर इजी छ, स्कोरिङ छ है। यो च्याप्टरबाट मजाले स्कोर गर्न सक्नुहुन्छ। डिडक्सनबाट मेन पोइन्ट तपाईँले सम्झिने भनेको तपाईँले प्रोभिडेन्ट फन्डवाला हो होइन, 1/3वाला र 1/3 20% र 3 लाख, र अर्को डोनेसनवाला हो होइन। डोनेसन भनेको 5% of assessable income minus जति प्रोभिडेन्ट फन्डमा घटाएको छ त्यति, र अर्को 1 लाख म्याक्सिमम डोनेसनमा। र लाइफ इन्सुरेन्स प्रिमियमको सम्झिने भनेको 40,000 हो होइन, कि त एक्चुअल हो। मनिषाजी यस नमस्कार। महेन्द्रजीले टिए भनेको travelling allowance, yes travelling allowance include हुन्छ। टिएडिए ट्राभलिङ एन्ड डेली अलाउन्स चाहिँ इन्क्लुड हुँदैन होइन, तर ट्राभलिङ अलाउन्स भनेको इन्क्लुड, ए ट्रान्सपोर्टेसन, ट्राभलिङ अलाउन्स होइन ट्रान्सपोर्ट अलाउन्स हो यो। Travelling allowance and daily allowance include हुँदैन, travelling and daily allowance include हुँदैन, यो ट्रान्सपोर्ट अलाउन्स हो, म नि कन्फ्युज छ, यो ट्रान्सपोर्ट अलाउन्स हो है। Travelling and daily allowance include हुँदैन। सर ट्याक्सेसनको कुन कुन च्याप्टर, सानो सानो च्याप्टर पढाइ भएको छ है।
र त्यो पनि लास्टमा हामीले रिभाइज गर्छौँ। ओके, जुन जुन पढाइ भएको छ त्यो पनि लास्टमा हामीले रिभाइज गर्छौँ, त्यस्तो छैन। ओके, सो भोलिदेखि चाहिँ फाइनेन्सको एउटा च्याप्टर हुन्छ र त्यसपछि चाहिँ अहिलेसम्म अब 7-8वटा च्याप्टर भएको छ ट्याक्सेसनको, त्यो पनि एकदमै सानो सानो च्याप्टर जति गरेको छौँ त्यो फेरि हामीले पछि रिभाइज गरिहाल्छौँ। ओके, इक्जामको टाइममा फेरि रिभाइज गर्छौँ है। ओके, हुन्छ, यो स्क्रिनसट लिनुहोस् र यो होमवर्क गर्नु होला सबैले है। बाँकी भोलिदेखि चाहिँ फाइनेन्सको क्लास छ है। रिमोट एरिया ए को चाहिँ तपाईँले 50,000 डिडक्सन पाउनुहुन्छ, रिमोट एरिया बी को चाहिँ 40,000 डिडक्सन पाउनुहुन्छ, रिमोट एरिया सी को चाहिँ तपाईँले 30,000 डिडक्सन पाउनुहुन्छ, रिमोट एरिया डी को 20,000, रिमोट एरिया ई को 10,000 है। त्यही भएर रिमोट एरिया सी छ भनेपछि तपाईँले चाहिँ 30,000 डिडक्सनमा घटाइदिने। जहाँ हामीले डिडक्सन घटाउँछौँ नि, एसेसेबल इन्कम पछि डिडक्सन गर्छौँ, त्यो प्रोभिडेन्ट वाला डिडक्सन, डोनेसनवाला डिडक्सन होइन, त्यहीँ हामीले 30,000 रिमोट एरिया डिडक्सन पनि घटाइदिने। ओके रोशनजी है, जुन डिडक्सन हामीले गरिरहेको हुन्छ प्रोभिडेन्ट फन्डवाला, डोनेसनवाला, लाइफ इन्सुरेन्स प्रिमियमवाला, त्यही हामीले रिमोट एरिया सीवाला डिडक्सन पनि हामीले घटाइदिन्छौँ। ओके, 30,000 है। ओके, ठिक छ, ठिक छ। र कोही पनि डिसेबल पर्सन छ भने यहाँ हेर्नुहोस् है, कोही पनि डिसेबल पर्सन छ भने डिसेबल पर्सन भनेको बेसिक एक्जाम्सनको 50% होइन, एक्स्ट्रा एक्जाम्सन पाउने हो। त्यही भएर यो पनि डिडक्सनमा जस्तै सिङ्गल छ भने होइन, यदि कोही सिङ्गल छ भने 5 लाख हो बेसिक एक्जाम्सन भनेको, र यो पनि डिसेबल छ भने यहाँ डिडक्सन गर्दाखेरि एसेसेबल इन्कम पछि ट्याक्सेबल इन्कम निकाल्दाखेरि चाहिँ हामीले यहाँ 2,50,000 हामीले डिडक्ट गरिदिन्छौँ यदि कोही पनि डिसेबल पर्सन छ भने। मनिषाजी क्लास 6:15देखि हुन्छ, हजुर भर्खर आउनुभयो, नयाँ स्टुडेन्ट हुनुहुन्छ हजुर? मनिषाजी त पहिला पनि हुनुहुन्थ्यो, नयाँ हुनुहुन्छ? ओके, 6:15देखि हुन्छ हाम्रो क्लास भनेको बिहानको। ओके, ठिक छ। अब इन्कम फ्रम इम्प्लोइमेन्ट सक्यो है, र अब चाहिँ हामीले भोलि फाइनेन्सको गर्छौँ, त्यसपछि फेरि ए दुईटा मनिषाजी हुनुहुन्छ, त्यही त म कन्फ्युज, स्पेलिङ पनि मिस्टेक छ, ए त्यो चेन्ज छ। ओके मनिषा यस होइन, लास्ट नेम चाहिँ एकजनाको हुनुहुन्न, एकजनाको हुनुहुन्छ, ठिक छ, ठिक छ। फाइनेन्सको क्लास भएको बेला ट्याक्सेसनको हुँदैन, यस्तो फाइनेन्सको च्याप्टरहरू नै थोरै छ है, त्यही भएर त्यो चाँडै सकिहाल्छ र इक्जाम नजिकै आयो भने हाम्रो क्लासको ड्युरेसन बढ्छ। ओके, अहिले हुँदैन तर इक्जाम नजिकै आयो भने क्लासको ड्युरेसन बढ्छ, तपाईँको 1.5 घन्टादेखि 2 घन्टा हुन्छ होइन, किनकि तपाईँहरूले पनि मजाले पढ्न टाइम निकाल्नुहुन्छ नि त त्यो टाइममा, त्यही भएर इक्जाम नजिकै आयो भने इक्जामको ड्युरेसन बढ्छ। सर क्वेसनमा contribution to provident fund for deduction भन्यो भने डिडक्सन मात्र गर्ने हो होइन, तपाईँलाई ट्याक्सेबल इन्कम निकाल्नु छ भने डिडक्सन घटाउने हो है। ट्याक्सेबल इन्कम निकाल्नु छ भने एसेसेबल इन्कम पछि त्यो डिडक्सन घटाउनै पर्छ। ओके, यदि कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको छैन भने पनि त्यो जोड्नुपर्छ 10% इम्प्लोयरको होइन। यदि सरकारी जागिरमा छ कन्ट्रिब्युसन र प्रोभिडेन्ट फन्ड जोडे भनेको छैन, कतै पनि भनेको छैन, तपाईँलाई एसेसेबल इन्कम निकाल्नु छ भनेपछि पनि 10% कन्ट्रिब्युसन बाई इम्प्लोयर भनेर जोड्नुपर्छ है। ओके, र लास्टमा गएर त्यो एसेसेबल इन्कम पछि ट्याक्सेबल इन्कम निकाल्दाखेरि तपाईँले डिडक्सन घटाउनुपर्छ है। यहाँ question number 21, Mr. Rai joined a retail shop as a salesman. He disclosed the salesman. He disclosed the following details of income expenditure of the previous year for tax purpose. Contribution to यसमा 10% तपाईँ he claim contribution to provident fund भनेर भनेको छ होइन, भन्नाले यो कति बेला क्लेम गर्छ होला त, यसले कति बेला क्लेम गर्छ होला त? He claim contribution to provident fund भनेर भनेको छ भने पहिला कन्ट्रिब्युट गरेको होला अनि यो मेरो डिडक्सन गरिदिनुहोस् भनेर भन्यो होला नि त होइन। यस हो कि होइन? यहाँ तपाईँलाई नेट एसेसेबल इन्कम निकाल्नु छ, एसेसेबल इन्कममा चाहिँ तपाईँले त्यो कन्ट्रिब्युसन घटाउनु पर्दैन, त्यो ट्याक्सेबल इन्कममा घटाउने हो। त्यही भएर यहाँ जे जे क्लेम गरेको छ त्योहरू घटाउनु पर्दैन, होइन? यहाँ ट्याक्सेबल इन्कम निकाल्न भनेको भए त्यहाँ घटाउनु पर्ने हुन्थ्यो, तर एसेसेबल इन्कम मात्रै छ, तपाईँले नघटाए पनि हुन्छ, होइन? तर यहाँ चाहिँ तपाईँले 10% कन्ट्रिब्युसन बाई इम्प्लोयर चाहिँ जोड्नुपर्छ। किन जोड्नुपर्छ? किनकि his contribution to unrecognized fund कति छ? 10% अफ स्यालेरी छ। ओके, त्यही भएर यति पर्सेन्ट चाहिँ हाम्रो इम्प्लोयरले पनि गरेको होला है। त्यही भएर 10% अफ स्यालेरी भनेको तपाईँले जोड्नुपर्छ। यहाँ एसेसेबल इन्कम निकाल्दाखेरि माथि जोड्नुपर्छ। पछि तपाईँले ट्याक्सेबल इन्कम त निकाल्न भनेकै छैन, अनरिकगनाइज फन्ड प्रोभिडेन्ट फन्ड भनेको छ, त्यही भएर माथि एसेसेबल इन्कममा तपाईँले 10% चाहिँ जोडिदिने। ओके, यस, ओके, ठिक छ। आजको लागि यति गरौँ। भोलि फाइनान्स हुन्छ, त्यसपछि एउटा च्याप्टर सक्यो भने ट्याक्सेसन हुन्छ फेरि है। Okay, good day everybody. ल।